हजुर,
भगवानका तीनटा अब हामीले सुनेअनुसार चाहिँ ब्रह्मा, विष्णु र महेश्वर एउटै भगवान र तीन रूप हुनुभयो भन्ने सुनिन्छ। वास्तवमा के अब यो त्यही नै हो त, सत्य हो अथवा यसमा के छ?
अब यस्तो छ, जस्तै एउटै मान्छे हो, हस्पिटलमा काम गर्न गयो भने चिकित्सक हुन्छ, त्यहाँ चिकित्सकको रूपमा उसले परिचय पाउँछ।
हो,
त्यही मान्छे कहीँ पढाउन गयो भने प्रोफेसर हुन्छ, ससुराली गयो भने ज्वाइँ हुन्छ, घरमा आयो भने बच्चा बच्चीका लागि फादर बाबा माता पिता हुन्छ। मान्छे एउटै हो कि फरक हो?
एउटै हो,
एउटै हो, भूमिका फरक हो।
फरक
त्यस्तै देवताहरूको पनि अब हुन एउटै स्वरूप हो, एउटै चिज हो, तर कार्यशैली, काम गर्ने शैली फरक हो र फरक रूपमा उहाँहरूको पहिचान भयो। सर्जन गर्ने क्रममा, सृष्टि गर्ने क्रममा एउटै व्यक्तिले सबै चिज गर्दा त्यो व्यवस्था फेरि एउटैले गरिरहँदाखेरि एउटै व्यवस्थामा उसलाई सजिलो भयो। व्यवस्थामा पनि एउटैलाई कता सृष्टि गर्ने कता डढाउन थाल्ने, उस्तै परे सृष्टि गर्न नपाई डढाउने स्थिति पनि आउला, नष्ट गर्ने।
आउला आउला, हो पक्कै हो,
भनेपछि एउटालाई व्यवस्था, ल केही समय चाहिँ म सृष्टि गर्छु, भगवान्ले आफैले भनेको चिज, त्यतिखेर म ब्रह्माको रूपमा चिनिन्छु। केही समय म आफैले गरेको सृष्टिलाई पालन गर्छु, म विष्णु हुन्छु। म आफैले रक्षा गरेको चिजलाई फेरि टाइम इनफ भएपछि म के गर्छु, फेरि डढाउँछु। अब के भयो, म त अफिसमा जाँदा अफिसर, ससुराली जाँदा ज्वाइँ भयो, घरमा बस्दा बाबा भयो चाहिँ।
एकोहं बहुस्याम्।
यता सृष्टि गर्दा त्यही तत्त्व ब्रह्म भयो, पालन गर्दा विष्णु भयो, संहार गर्दा महेश्वर हुनुभयो। एउटै तत्त्व नै तीन रूपमा विभाजन भएको भन्ने प्रसङ्गहरू चाहिँ अब दर्शनशास्त्रहरूमा आउँछ। तात्विक हिसाबले भेदभाव छैन।
भेदभाव छैन।
अब शिवजीलाई हामीले संहारको देवता अथवा संहार गर्ने देवता भन्छौँ। शिवजीलाई, शिव एउटा नियन्त्रक शक्ति हो, विष्णु एउटा पोषक शक्ति हो, ब्रह्मा एउटा सर्जक,
सृष्टि
सृष्टिकर्ता, सर्जक हो। अब भगवान्लाई फेरि त्यस्तो पनि छैन, सृष्टि गरेर आफूले बनाएको सृष्टि नष्ट गर्न उहाँलाई चिन्ता पनि छैन। बनाउनुहुन्छ सृष्टि, नष्ट गर्नुहुन्छ। यो व्यवस्था चाहिँ अब बनाइरहनु परेको छ नि त, सृष्टिको व्यवस्था। यहाँ जन्मने मात्रै भयो भने नि काम चल्दैन, यो हामीले गराएको होइन नि फेरि।
चलिरहनु परेको छ, काम
ल हेर कस्तो विचित्र,
होइन,
जन्मने मात्रै भयो भने पनि सृष्टि चलेन,
छैन,
अनि त्यसपछि बाँचिराख्ने भयो भने नि सृष्टि चलेन, मर्ने मात्रै भयो भने नि सृष्टि चलेन।
छैन,
कस्तो ब्यालेन्स सन्तुलनमा ल्याएको छ। यहाँ जन्मिँदैछ, हुर्कँदैछ, बढ्दैछ, घट्दै पनि छ, फेरि जन्मिँदैछ। यो व्यवस्थालाई चाहिँ अब केही शक्तिले यो व्यवस्थालाई चाहिँ धरिराखेको छ।
सन्तुलनमा राख्नलाई।
त्यो शक्तिको रूपमा, मूल शक्तिको रूपमा हामी ब्रह्म भनौँ, परमात्मा तत्त्व भनौँ। त्यही परमात्मा तत्त्वका तीनवटा रूपहरू मानिन्छन्।
हजुर।
यो तीन ब्रह्मा, विष्णु।